त्यो टिम चाहिँ कोठा कोठा आएर टर्च बालेर एकदम ढुक्कैसँग निर्धक्कैसँग होइन सामानहरू सबै लगेर हामी फिल्डबाट हेरिरहेको छौँ। मैले सचिवज्यूलाई पनि बोलाएको छु, कृषि मन्त्री सचिवज्यू, मन्त्रालय सचिवज्यूलाई पनि बोलाएको छु। त्यस पछाडि त्यहाँ हेरिसके पछाडि अनि पछाडि ढुक्कैसँग चाहिँ के गर्यो, आगो लगाएर निस्कियो। आगो
आन्दोलनकारीहरूले पहिले सामानहरू सबै लिए, लुटे, त्यसपछि अन्तिममा है
सामानहरू आन्दोलनकारीहरूले लुटेनन्, सामानहरू आन्दोलनकारीहरूले लुट्ने एउटा पक्ष।
समूह जस्तो कस्तो उमेरको समूहको थियो?
यो चाहिँ समूह 12 देखि 20 वर्षको समूहको छ।
हजुर
अब यो भन्दाखेरि जेनजी भने पनि त्यो जेनजीलाई कोअर्डिनेट गरेर आएको समूह होइन।
हजुर
अनि यसमा चाहिँ मैले चाहिँ अलिकति ल्याएको थिएँ अभिभावकले, प्यारेन्ट्सले, जस्तै मेरो पनि बच्चा छ, त्यो प्यारेन्ट्सले अहिले त्यहाँनिर एउटा चम्चा र सामानहरू के साथेर उठाउँदै थिए, आर्मीले पनि देख्नु भएको छ, हामीले गाली गरेर हप्काएर राख्यौँ होइन। अनि त्यस्तो त अभिभावकले पनि त्यहाँ जानुहुन्न, त्यो क्षेत्र संवेदनशील हो भनेर भन्नुपर्छ एउटा कुरा।
हजुर
र अर्को कुरा यसलाई कन्क्लुजनमा जोड्दाखेरि प्रदर्शनकारीले आगो लगाए गए, उनले कति शक्ति लगे होइन, लगेको चाहिँ देखिएन। अरू समूहहरू छिरेर सम्पत्तिहरू हिनामिना पार्ने, उनीहरूले आगोले जति जलाए जलाए, त्यसपछि अरू ल्यापटपहरू लग्ने, सरकारी कार्यालयको चाहिँ अरू लग्ने, जस्तै राति भौतिक मन्त्रीको राति एउटा प्राइभेट बाइक राति लगियो, जबकि भौतिक मन्त्रीको क्वार्टरमा केही पनि गरिरहेको छैन। छन त हामी पनि यहाँबाट बाहिर चाहिँ गएनौँ, तर हामीले मुख्यमन्त्री यहाँदेखि अलि उतापट्टि मुख्यमन्त्री निवास पर्छ, यहाँनिर बिचमा कृषि मन्त्री क्वार्टर पर्छ र यो चाहिँ प्रदेश सभा चाहिँ पर्छ। अनि यहाँ चाहिँ बिहानैदेखि सुरक्षाकर्मी चाहिँ तैनात चाहिँ गरिएको थियो, तर भइदियो कस्तो भने जुन समूह आयो, समूह आएपछि सुरक्षाकर्मी आफै बिस्तारै हट्दिहाल्यो होइन, हट्दिहाल्यो।
हजुर अड्दी है।
उनीहरूको अब उनीहरू आफूहरू भित्र पसे, मुख्यमन्त्रीकोमा आए त्यो झुन्ड, त्यहाँ मुख्यमन्त्रीकोमा आगो लगाए, त्यहाँ तोडफोड गरे। त्यस पछाडि त्यो समूह चाहिँ यता आएर यहाँनिर जलस्रोत मन्त्रीको क्वार्टरमा चाहिँ केही क्षति पुऱ्याए, त्यहाँ आगोजनी गरेनन्।
हजुर
त्यस पछाडि यो बाटो आएर अनि यहाँ भित्र पसेर तोडफोड गरे, आगो लगाए होइन। उनीहरूलाई सभामुखको कार्यकक्ष एकदमै आक्रमण तरिकाले पहिलो टार्गेट चाहिँ त्यहाँ देखिन्थ्यो। अनि त्यो जलाएर गइसकेपछि उनीहरूको समूहहरू त्यस पछाडि फेरि यता अगाडि बढ्यो, अगाडि बढेर फेरि मुख्यमन्त्रीकोमा अर्को समूह आइपुग्यो, अर्को समूह आइपुगेर त्यो मुख्यमन्त्रीको समूहले चाहिँ के गरिदियो भने त्यहाँको सामानहरू फेरि अलिअलि जलाउने र लग्ने काम भयो, अनि लग्ने काम भयो।
हजुर लग्ने काम पनि गरे।
यो सबैभन्दा यहाँ चाहिँ के छ भने जेनजी समूहले प्रदर्शनीले आगो लगाए, तर सामानहरू चाहिँ यत्रतत्र गराउने, लुटपाट गर्ने, निकासी गर्ने यहाँ ठुलो अरू तत्त्व छ।
हजुर कर्णाली प्रदेशमा चाहिँ कतिसम्मको लुटपाट भयो?
कर्णाली प्रदेशमा यो अरू ठाउँको त मलाई यति भयो भनेर मैले भन्न सक्दिनँ। अब यहाँको संरचनाहरू त अब के कति थियो भित्र उहाँहरूको प्रपर्टी अथवा कागजी कुराहरू कति थियो भन्ने कुरा त अब त्यो मूल्याङ्कनको विषय होला, मैले त्यसै हचुवाभरमा यति छ भनेर भनिनँ। तर यो के चाहिँ लाग्यो भने मैले अघि कुरा जोड्दै थिएँ, त्यसबाट कृषि मन्त्रीको क्वार्टर चाहिँ कसरी लाग्यो आगो भने बेलुका चाहिँ 5-7 जनाको टिम थियो, त्यो टिम चाहिँ कोठा कोठा आएर टर्च बालेर एकदम ढुक्कैसँग निर्धक्कैसँग होइन सामानहरू सबै लगेर हामी फिल्डबाट हेरिरहेको छौँ। मैले सचिवज्यूलाई पनि बोलाएको छु, कृषि मन्त्री सचिवज्यू, मन्त्रालय सचिवज्यूलाई पनि बोलाएको छु। त्यस पछाडि त्यहाँ हेरिसके पछाडि अनि पछाडि ढुक्कैसँग चाहिँ के गर्यो, आगो लगाएर निस्कियो। आगो
आन्दोलनकारीहरूले पहिले सामानहरू सबै लिए, लुटे, त्यसपछि अन्तिममा है।
सामानहरू आन्दोलनकारीहरूले लुटेनन्, सामानहरू आन्दोलनकारीहरूले लुट्ने एउटा पक्ष थियो, सामान लुट्ने अर्को पक्ष छ क्या यहाँनिर।
हजुर ए
सामान लुट्ने झिक्ने यी सामान त तपाईँको मैले भने त जब चाहिँ यो ऊ भइसक्यो भनेपछि तपाईँको जब आन्दोलनकारी गइसक्यो भनेपछि हाम्रो सुरक्षा व्यवस्था अथवा चाहिँ त्यो कार्यालयका कर्मचारीहरू कोही चाहिँ आएर हाम्रा गेटमा मात्र बस्न पाएको भए, ताला मात्रै लाउन पाएको भए हाम्रो धेरै सामान जोगिन्थ्यो।
त्यति बेला चाहिँ कार्यालयहरू पुरै खुल्ला भइदिए।
प्रदेश सभाको सचिवज्यूलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। उहाँ रातिसम्म यहीँ फिल्डमा खटिरहनु भएको थियो, बिहान पनि उहाँ फिल्डमा खटिरहनु भएको थियो।
हजुर
कम्तीमा यति गेट लाउने काम, आफ्नो कर्मचारीलाई गराउने काम जे भयो भयो अब नचलाइदियो है भन्ने काम उहाँले चाहिँ गरिरहनु भएको थियो। म उहाँलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब अहिले पनि तपाईँ कृषि मन्त्री क्वार्टरमा अहिले पनि म भर्खरै गएर त्यहाँ आर्मीलाई बोलाएर तपाईँहरू म झगडा गरेर सुनेर उहाँहरू आउनुभयो होइन, अनि तपाईँको आर्मीलाई बोलाएर तपाईँहरू यहाँ चाहिँ सुरक्षा दिइदिनुहोस् भनेर चाहिँ आएको हो। अनि तपाईँको बिहान म एक राउन्ड स्कुटर लिएर आफै हिँडेर आर्मीलाई पुलिसलाई म डिएस साहब हुनुहुन्छ के हुनुहुन्छ लास्टमा 055 वाला नम्बरमा फोन हानेको छु, उहाँलाई फोन गरेर प्लिज यो एरियामा प्रदर्शनकारीले भन्दा सामान अरूले चोरेर लगिदिए, चरेसको थाल लगेको देखिन्छ, मासुहरूको पोका लगेको देखिन्छ, ग्यासका सिलिन्डरहरू लगेको देखिन्छ, कति भिडियो त मैले खिचेको छु, कुर्चीहरू चाहिँ मजाले डोराएर लगेको देखिन्छ। यसमा चाहिँ दुईवटा तिनवटा समूह, प्रदर्शनकारी एउटा छँदैछ, अर्को बिचमा छोरा चोर्ने लुटपाट गर्ने समूह अर्को छँदैछ, अर्को
लुटेराको समूह जस्तो कस्तो उमेरको समूहको थियो?
यो चाहिँ समूह 12 देखि 20 वर्षको समूहको छ।
हजुर
अब यो भन्दाखेरि जेनजी भने पनि त्यो जेनजीलाई कोअर्डिनेट गरेर आएको समूह होइन।
हजुर
अनि यसमा चाहिँ मैले चाहिँ अलिकति ल्याएको थिएँ अभिभावकले, प्यारेन्ट्सले, जस्तै मेरो पनि बच्चा छ, त्यो प्यारेन्ट्सले अहिले त्यहाँनिर एउटा चम्चा र सामानहरू के साथेर उठाउँदै थिए, आर्मीले पनि देख्नु भएको छ, हामीले गाली गरेर हप्काएर राख्यौँ होइन। अनि त्यस्तो त अभिभावकले पनि त्यहाँ जानुहुन्न, त्यो क्षेत्र संवेदनशील हो भनेर भन्नुपर्छ एउटा कुरा।
हजुर
र अर्को कुरा यसलाई कन्क्लुजनमा जोड्दाखेरि प्रदर्शनकारीले आगो लगाए गए, उनले कति शक्ति लगे होइन, लगेको चाहिँ देखिएन।
अरू समूहहरू छिरेर सम्पत्तिहरू हिनामिना पार्ने, उनीहरूले आगोले जति जलाए जलाए, त्यसपछि अरू ल्यापटपहरू लग्ने, सरकारी कार्यालयको चाहिँ अरू लग्ने, जस्तै राति भौतिक मन्त्रीको राति एउटा प्राइभेट बाइक राति लगियो, जबकि भौतिक मन्त्रीको क्वार्टरमा केही पनि गरिरहेको छैन। एटिएम तपाईँको बेलुका साँझसम्म यहाँ केही पनि भएको थिएन, राति आएर एटिएम फुटाएर लगियो होइन।
हजुर।
अझ एटिएमको लागि दुई समूह बिच यहाँ झडप भयो अरे भन्ने पनि सुन्नमा आयो, त्यो चाहिँ मैले आँखाले देखिनँ होइन।
ए हजुर।
राति चाहिँ एटिएम फोरेर लगिएको भनेको अरू मैले भनेको घटना अरू प्रदेशमा के छ थाहा छैन, देशव्यापी रूपमा कर्णाली प्रदेशको अझ विशेष गरी संवेदनशील अङ्ग मुख्यमन्त्री निवास, कर्णाली प्रदेश सभा, त्यस पछाडि यी विभिन्न क्वार्टरहरूमा यो पूर्व सूचित थियो, यहाँ चाहिँ आन्दोलन हुन्छ, यिनको अन्तिम लक्ष्य यहाँ थियो भन्ने कुरा हामीलाई यहाँनिर प्रहरीले सूचना पनि गरेको थियो।
एटिएम फोडियो है।
तर त्यो घटनालाई हामीले आफै पब्लिकली पनि डिफेन्स गर्न सक्ने ठाउँ थियो कि म मेरो बच्चा हुन्थेन भने म डिफेन्स गर्थेँ, भोलि मलाई केही भयो भने मेरो बच्चाको अवस्था के होला भन्ने हिसाबले पनि म लुकेर छिपेर बस्नुपर्ने अवस्था थियो।
हजुर।
बिहान त म खुले आमै ती बच्चाहरूसँग झगडा गरेर सामानहरू नलग्नुहोस् पनि मैले भनेको छु होइन। त्यो भएर मेरो कुरा के भने जति घटना यहाँ घटिसके पछाडि त्यस पछाडि सुरक्षा व्यवस्था उभिदिएको मात्रै भए पनि धेरै ठुलो धनजनको चोरी हुन पाउने थिएन।
हजुर।
आगजनीले जति भयो भयो।
सुरक्षा व्यवस्थाले अहिले वास्तै गरिदिएको छैन, अझै पनि पुरै खुल्ला खुल्ला छ।
सुरक्षा व्यवस्था त तपाईँको अब यो भन्दाखेरि अब अहिले उहाँहरूलाई नराम्रो लाग्ला, उहाँहरू पनि देशको सिपाहीहरू हो होइन। मैले बिहान आफूले यहाँ आएर स्कुटर लिएर सर्र हिँडेर सबै चोकमा एपिएस अनि नेपाल प्रहरी र नेपाल आर्मीलाई भनेर त्यस पछाडि त्यति गरेर म मुख्यमन्त्री निवासमा आउने बेला पनि हाम्रो अरू मिडियाको साथीहरू पनि हुनुहुन्थ्यो, त्यहाँनिर आउने बेला पनि सामानहरू कुर्सीहरू लगेकै, अरू पनि हुनुहुन्छ प्रत्यक्षहरू, कुर्सीहरू लगेकै, त्यो तपाईँको कोल्नीहरू, हेन्डवासहरू होइन, आलुका पोकाहरू, तरकारीहरू लगेको देखेपछि मलाई मनले मानेन। मानेपछि तिमीहरूलाई लाज छ कि छैन, तिमीहरूको बाबाले यही सिकाएको छन् भनेर मैले गाली गरेँ। त्यस पछाडि फेरि मैले यहाँको चाहिँ मसँग नम्बर छ एउटा 55 वाला, म हिजो बेलुका साँझ दिनुभएको थियो, अब त्यो कसको प्रहरीको कसको नम्बर हो होइन। अनि उहाँलाई फोन गरेपछि उहाँसँग म जोकिएँ भने तपाईँहरूको यही हो, तपाईँहरू त मान्छे त खटाउनुहोस् न यहाँ भनेपछि अनि उहाँले कता कमान्ड गर्नुभयो। त्यस पछाडि चाहिँ आर्मीको टोली आएपछि मैले उहाँलाई ल तपाईँहरू अब चाहिँ यस्तो यस्तो अवस्था छ, जे जति गयो अरू चाहिँ गेट बन्द गरेर यसलाई सुरक्षा दिइदिनु होला भने भनेर म यहाँ घरमा आएर खाना खाँदै थिएँ। खाना खाँदा खाँदै फेरि अर्को हुला आएर कृषि मन्त्री क्वार्टर बस्थ्यो, मलाई त माया लाग्यो हेर्नुहोस्। त्यहाँबाट फेरि म त्यो भाँडै छोडेर गएर तिनीहरूलाई त्यहाँबाट निकालेर फेरि आर्मीलाई त्यहाँ बोलाएर त्यहाँ ल्याएर गाई बाहिर गेटले चापी लाएर अनि आएको। त्यस्तो अवस्था छ। मैले यसको फाइनलमा अहिले पनि के भन्छु भन्दाखेरि प्रदर्शनकारीले आगो लगाए, त्यो आगो नियन्त्रणमा ल्याउन सक्ने अवस्था थियो, त्यति ठुलो देशव्यापी यसमा चर्किएको अवस्था थिएन। उनीहरूले लगाइसकेपछि त्यसलाई नियन्त्रणमा ल्याउनु अवस्था थियो, त्यो राज्यले हेरेन। अर्को कुरा चाहिँ त्यस पछाडि पनि सुरक्षा दिन सकेको भए यस्ता एटिएमहरू जोगाउन सकिन्थ्यो, ल्यापटपहरू जोगाउन सकिन्थ्यो, सिलिन्डरहरू मान्छेले खुल्लेआम ल्यापटप, सिलिन्डरहरू, कुर्सीहरू, म त कतिसँग फोटो पनि छ, कुर्सीमा मजाले बच्चाहरू राखेर गुडाएर लिएर गएको पनि देखिन्छ।
त्यस्तो अवस्था।
त्यसो र त्यसले गर्दाखेरि एकदमै यो हामीले मैले
सुरक्षा व्यवस्थाको लापरवाहीले गर्दाखेरि जब चाहिँ आन्दोलनकारीहरूले आगजनी मात्रै सामान्य गर्दाखेरि अन्यले मौकाको फाइदा उठाए।
लापरवाही भन्दा पनि यस्तो भन्नुभयो उहाँहरूले, लापरवाही भन्दा पनि यस्तो भन्नुभयो, यस्तो रहेछ, लापरवाही भन्दा पनि यस्तो भने मैले, किन भन्दाखेरि पुलिसलाई फोन गर्दाखेरि चाहिँ हामीले अहिले केही पनि अथराइज छैन, हामी चुप लाग्नु बाहेक केही पनि छैन भन्नुभयो उहाँले होइन। अर्को कुरा चाहिँ के रहेछ भनेर भन्दाखेरि यो स्वयं कर्मचारी, जस्तै म मेरो क्वार्टरको लागि यो क्वार्टरमा कोही पनि, म पनि एउटा सरकारी क्वार्टरमा बस्छु होइन, यो क्वार्टरमा कोही पनि बस्नु भएन, तर म र मेरो परिवार दम्बका साथ बस्छु।
उनीहरूलाई सबै थाहा हुने भयो।
किन बस्यौँ भन्दाखेरि मेरो व्यक्तिगत सम्पत्ति हो, यसमा अफिसियल बाइकहरू पनि थियो, यसलाई जोगाउनुपर्छ भनेर बस्यौँ कि। जस्तै यहाँ प्रदेश सभामा सचिवज्यू जसरी खटिनुभयो, अन्य ठाउँमा पनि कर्मचारीहरू जो घटना घटिसकेपछि प्लिज कृपया नगरिदिनुहोस् भनेर हात जोडेको भए यो समय त्यति मात्र भइदिएको भने अरू जोगिन्थ्यो क्या।
है,
यहाँ चाहिँ यो आगोजनीले भन्दा अरू चाहिँ चोरी निकासी भएर बढेको।
मान्छेले चाहिँ लुटेराहरूले चाहिँ लुटे।
लुटे लुटे, यो त यति यसरी लुटे कि तपाईँको त्यो भनेर भने साध्यै छैन कि।
हजुर।
मैले भने नि ग्यासका सिलिन्डरहरू उठाइए, एटिएम साँझसम्म केही भएकै थिएन, एटिएम केही भएकै थिएन।
है।
साँझ चाहिँ एटिएमहरू तपाईँको फर्ने काम सुरु भयो, त्यसको लागि मैले पुलिसलाई फोन गरेँ, पुलिस आउन सकेन होइन। अनि पछाडि तपाईँको राति चाहिँ एटिएम फोरेर पैसा सैसा लगियो। त्यस्तो।
हस्, जानकारीको लागि धन्यवाद धेरै। हस्।
हजुर, धन्यवाद।